राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको सांसद पद निलम्बनमा परेपछि पार्टीको नेतृत्व व्यवस्थापनका लागि उपसभापति डोल प्रसाद अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिइएको छ। सोमबार भर्चुअल रूपमा बसेको रास्वपाको सचिवालय बैठकले लामिछानेबाट प्राप्त प्रस्तावलाई अनुमोदन गर्दै अर्याललाई कार्यवाहक सभापति बनाउने निर्णय गरेको हो। लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अभियोग पत्र दर्ता भएपछि उनको सांसद पद स्वतः निलम्बनमा परेको थियो। यो निर्णयसँगै रास्वपाले आगामी दिनका लागि आफ्नो संगठनात्मक संरचनाको नेतृत्वलाई सुदृढ पार्ने प्रयास गरेको देखिन्छ। पार्टीले केन्द्रीय समितिको बैठक पनि छिट्टै आह्वान गर्ने तयारी गरेको छ भने संसदीय दलको नेता चयनका लागि संसद अधिवेशनको प्रतीक्षा गरिरहेको छ।